चरिरहेको स्थिति छ र यो मेन सडकको छेउपट्टि छौँ हामी र चितवन राष्ट्रिय निकुञ्जको छेउको यो संरक्षित क्षेत्रमा करिब दुई चारवटा जस्तो यिनीहरू चर्ने गर्दछन् र आज एक्लै यिनलाई देखिएको छ र पछिल्लो समय चोरी सिकारीको कारण यिनीहरू अस्तित्व नै सङ्कटमा परेको छ र यिनलाई संरक्षण गर्न नेपाल सरकारले नेपाली सेनाको नेतृत्वमा अत्यन्तै कडा कानुन बनाएर यति बेला लागि परेको स्थिति छ र अत्यन्तै ठुलो गैँडा तपाईँले दृश्यमा देखिराख्नु भएको छ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यिनको संरक्षण नेपाल सरकारले मात्र नभएर सम्पूर्ण नेपाली जनताहरूले जनस्तरमा चेतना फैलाएर गर्न जरुरी रहेको छ। र एकछिन यस गैँडा जुन चाहिँ मा चाहिँ नि चितवन राष्ट्रिय निकुञ्जमा मात्र, विशेष गरी चितवन राष्ट्रिय निकुञ्जमा यिनलाई चाहिँ पाइने गर्दछ र 800-900 को सङ्ख्यामा रहेको छ र गत साल यसपाला मात्रै तपाईँको चाहिँ करिब 24-25वटा जति चाहिँ चोरी सिकारीको कारण यिनको मृत्यु भएको छ भने त्यस्तै गरी प्राकृतिक कारणले पनि 20-25वटा मरेको भन्ने हामीलाई समाचारहरू प्राप्त भएको छ। र विशेष गरी यसको खाग चाहिँ विश्वमा अत्यन्तै बहुमूल्य चाहिँ मानिने गरिन्छ र यसलाई करिब यसको चाहिँ 2-4 करोड रुपियाँ पर्छ भन्ने समाचारहरूमा आएको जानकारी हामीलाई छ र यिनको संरक्षण हुन जरुरी छ र प्रलोभनमा परेर मान्छेले यिनको चोरी सिकारी गरेर यिनलाई मार्ने र खाग चाहिँ विदेशमा पैठारी गर्ने चलनहरू चलिआएको छ र यी प्राकृतिक वासस्थानमा चरिरहेको आनन्द तिहारको मुखमा हामीले गैँडालाई नजिकबाट निहालिरहेको यो दृश्य हो। चितवनबाट तपाईँहरूमा आज हामी बोलिरहेका छौँ। दर्शकवृन्द, भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यस्ता हजारौँ गैँडाहरू चाहिँ नेपालमा संरक्षण गर्न जरुरी छ र यी गैँडाहरूलाई एउटा नेपालको एउटा चाहिँ अस्तित्वको रूपमा विश्वमा चाहिँ विकास गर्न सकिन्छ र विश्वमा नै एउटा लोपोन्मुख र चाहिँ बहुमूल्य मानिने एक सिँगे गैँडा चितवन राष्ट्रिय निकुञ्जको यो संरक्षित क्षेत्रमा हामीले देखेका छौँ र यहाँ चाहिँ विशेष गरी नेपाली सेनाले यिनीहरूलाई संरक्षण गर्ने गरेका छन् र यसको पहरेदारी गर्ने गरेका छन्। यसको मेन रोडको छेउमा यिनी विशेष गरी ताल तलैया भएको अलि आहाल खेल्ने ठाउँमा, पानी भएको ठाउँमा यिनी चाहिँ भेटिने गरिन्छ र यिनी सर्नका लागि आज यो साँझ पख यिनी निस्किएका छन् र यिनी आफ्नो गन्तव्यतिर लाग्ने स्थितिमा हामीले देखिरहेका छौँ। दर्शक, यति बेला हामी चितवनमा आइपुगेका छौँ र यहाँ चाहिँ नि टिकौली जङ्गलमा विशेष गरी चितवन राष्ट्रिय निकुञ्जबाट आएको गैँडाहरू प्रशस्त देख्ने गरिन्छ र यहाँ एउटा गैँडा लगभग दिनको 4-5 बजीतिर बाहिर निस्किएको अवस्थामा देखेका छौँ र यो साँच्चीकै पर्यटकीय दृष्टिले पनि साँच्चीकै मनमोहक दृश्य मानिने गैँडा चाहिँ यहाँ देखिएको छ र हामी स्थानीय हुनुहुन्छ, यहाँको बुद्धिजीवी समाजसेवी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, शुभ नाम?
मेरो दुर्गा भट्टराई।
हजुर, जस्तो यो गैँडा यहाँनिर दिउँसै निस्किएको छ बाहिर, यसलाई चाहिँ कसरी लिन सकिन्छ यो गैँडाहरू यहाँ प्रशस्त पाइन्छ?
यो स्वाभाविकै हो, प्रकृतिमा बस्ने प्राणी हो, जङ्गलमा बस्ने प्राणी हो।
हजुर
उसलाई मानिस जस्तो आवासको खाँचो पनि भएन, उसलाई जहाँ सहज हुन्छ त्यही ठाउँ बस्ने गरेको हुन्छ।
हजुर हजुर
र यो क्षेत्र भनेको गैँडाको लागि साह्रै उपयुक्त क्षेत्र र उसको चरण क्षेत्र भएको कारणले गर्दा पनि गैँडाहरू पाउनु स्वाभाविक हो र विशेष गरेर बिहानी पख प्रशस्त मात्रा पाइन्छ।
हजुर, जस्तो यो हुलमुलमा हिँड्छ कि एक्लै हिँड्छ यो?
यो चाहिँ धेरैमा हिँड्दैन, जस्तै अरू हात्तीहरू अरू प्राणीहरू जस्तै जुन एउटा ग्रुपमा अथवा हुलमुलमा हिँड्ने हुन्छ, यिनीहरू चाहिँ त्यसरी हिँड्दैन।
हजुर हजुर,
यो चाहिँ एउटा दुईटा
यो कुन प्रकृतिको गैँडा हो? एक सिँगे हो कि कस्तो गैँडा?
एक सिँगे हो, एक सिँगे गैँडा हो।
एक सिँगे। यो चाहिँ बहुत दुर्लभ, विश्वमै दुर्लभ मानिने।
यो नेपालको विश्वकै दुर्लभ हो।
हजुर, यो चितवन राष्ट्रिय निकुञ्ज पेरिफेरीमा कति जति छ होला यो गैँडा?
लगभग पहिलाको आँकडामा त कमै थियो, किन चोरी सिकारीहरू यिनी क्षेत्रहरूबाट चोरी सिकारी हुने हो, किन यस क्षेत्रमा त्यति आर्मीहरूको बस्ती थिएन पहिला, संरक्षित थिएन।
हजुर,
र अहिले आर्मी र यो विशेष गरेर वन विभागको कारण र यहाँको लोकल जनताहरूको कारणले गर्दा अहिले यी गैँडाहरू चाहिँ चोरी सिकारीबाट बचेका छन् र यसको वृद्धि लगभग 800 हाराहारीमा होला चितवनमा मात्रै।
चितवनमा यसो विश्वमै दुर्लभ मानिएको यो गैँडा चाहिँ नेपालको एउटा शान पनि हो र चाहिँ चिनलाई पनि केही समय अगाडि नेपाल सरकारले हस्तान्तरण गरिएको थियो र पछिल्लो समय चोरी सिकारी हुँदै प्राकृतिक वासस्थानको कमीको कारणले गर्दा यिनीहरू मर्ने क्रम पनि जारी छ।
हजुर, होइन, वासस्थानको कारणले गर्दा चितवनमा गैँडाको वासस्थानको लागि उपयुक्त ठाउँ छ र यो विशेष चोरी सिकारीकै कारणले गर्दा हो।
हजुर हजुर
कोही घाइते गैँडाहरू हुन्छन्, अब कालगतिले मर्नु दुई चारवटा त स्वाभाविक हो, तर धेरैजसो गैँडाहरू चाहिँ चोरी सिकारीकै शिकार भएका हो।
हजुर, जस्तो यो चाहिँ यसको खागको लागि मारिन्छ कि किन मारिन्छ गैँडाहरू?
यो खागकै लागि हो, मासुको लागि होइन।
हजुर, चाहिँ
खाकलाई खाक विदेश निकासी गर्नको लागि, पैठारी गर्नको लागि हो।
चोरी पैठारी हुन्छ विदेशतिर, एकदमै बहुमूल्य मानिन्छ यो खाकलाई। कति जति पर्न आउँछ होला एउटा खाक?
लगभग एउटा खाकको हामीले पनि मिडियाबाट सुनेको, हामीले पनि यो खाक म कति पर्छ हामीलाई त्यो विषयमा थाहा हुँदैन, तर बाहिर सुने अनुसार पत्र पत्रिकाको हेरे अनुसार 1.5 देखि 2 करोडसम्म पर्छ भनेर चाहिँ अनुमान गरेको चाहिँ मैले पढेको।
हजुर, भनेपछि त्यही पैसाको लोभमा चाहिँ चोरी सिकारीले यहाँका गैँडाहरू अकालमै मारिने गरेका छन्।
हो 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 हो। अनि अर्को कुरो यहाँको एउटा विषय के छ भने चोरी सिकारी गर्ने न्यून तल्लो वर्गका व्यक्तिहरू जसलाई प्रलोभन दिएर राखिएको हुन्छ र चोरी सिकारी गर्ने मुख्य गिरोह चाहिँ लुकेकै हुन्छ। त्यो व्यक्तिहरूलाई नेपाल सरकारले पनि समात्न सकेको अवस्था छैन। सामान्य परिवारका व्यक्ति, जो गरिब व्यक्ति, तिनीहरूलाई मात्रै समातिएको छ र अहिले तिनीहरू नै जेलमा बसेका छन्।
हजुर हजुर, जस्तै यो चोरी सिकारी नियन्त्रण गर्नलाई, गैँडा संरक्षण गर्नलाई चाहिँ के के गरिदिए हुन्थ्यो सरकारले?
जनचेतना, जनचेतना सरकारलाई मुख ताक्नु हुँदैन, हामी आफै सचेत भयो भने यो आफै संरक्षित हुन्छ।
हजुर हजुर, जस्तै यसले मान्छेप्रति आक्रमण गर्ने के छ यसको स्थिति?
चेतना नै हो। त्यस्तो होइन, यसले आक्रमण गर्नुभन्दा पनि यसलाई नजिकै गयो यसको बच्चाहरू छ भने चाहिँ यसले आक्रमण गर्न खोज्छ। तर तपाईँले देखिरहनु भएको छ गैँडा यहाँ त मानिसहरू यत्रो छ, यदि अरू प्राणी हुन्थ्यो भने आक्रमण गर्न सक्थ्यो होला, तर यसले नियतवश आक्रमण गर्न चाहिँ जाँदैन।
हजुर, भनेपछि यसको भाग्ने दौडाउने त्यस्तो केही हुन्छ, भागदौड यस्तो?
भागदौड त गर्छ नै होइन, अब यो प्रकृतिले दिएको प्राणी हो, भागदौड त गर्छ, तर नियतवश कसैलाई आक्रमण गर्छु भन्ने हेतुले चाहिँ जाँदैन।
हजुर हजुर, भनेपछि यहाँ मान्छेहरू चाहिँ नि गैँडाको कारणले कमै मरेको उदाहरण होला यहाँ सायद।
एकदम शान्त प्राणी हो यो।
जस्तै बाघ हात्तीको कारणले गर्दाखेरि धेरै मरेका छन्।
वर्षमा 2 वर्षमा हो, वर्षमा एउटा दुईटा चाहिँ कहिले कहिले एउटा 2-3 वर्ष एक दुईजना बाहेक, नत्र चाहिँ गैँडाकोबाट शिकार भएर मान्छेहरूको मृत्यु चाहिँ भएको छैन।
हजुर, जस्तै यो कस्तो ठाउँमा चाहिँ यसलाई उपयुक्त हुन्छ? यसको आहाराको लागि घाँस पानी भयो, त्यसपछि के के चाहिन्छ होला?
यो यिनीहरूलाई चाहिँ विशेष गरेर यो पानी प्रशस्त मात्रा चाहिन्छ, गैँडा आल बस्न खोज्छ र ढड्डा भन्ने घाँसहरू, त्यस्ता घाँसहरूमा चाहिँ गैँडा बढी मन पराउँछ।
हजुर हजुर,
जुन उपयुक्त ठाउँ चाहिँ चितवन हो।
चितवन गैँडाको लागि विशेष र अन्य के के जनावरहरू पाइन्छ यहाँ विशेष?
चितवनमा हात्तीहरू पनि छन्, तर यो क्षेत्र हात्तीहरू पाइँदैन। बाघ भालु र विशेष गरी यहाँ चाहिँ चित्तलहरू चाहिँ प्रशस्त मात्रा।
हजुर,
एउटा तपाईँले देख्नुभयो भने बिहान तपाईँ बिहानै पख आउनुभयो भने चित्तलहरू 100-150 ग्रुपमा चित्तलहरू देख्नुहुन्छ,
यही ठाउँमा देख्न सकिन्छ। जस्तो यो चाहिँ राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्र हो कि के यो चाहिँ राष्ट्रिय निकुञ्ज?
पँधेलहरू। यो संरक्षित क्षेत्र हो, आरक्षण हो यो।
हजुर, राष्ट्रिय निकुञ्ज यहाँबाट नजिकै छ।
यहाँबाट लगभग 10 किलोमिटर उतापट्टि चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ, 10 देखि 15 किलोमिटर।
हजुर, जस्तो पहिलाको तुलनामा अहिले चोरी सिकारी बढेको छ कि घटेको छ?
कम छ, कम छ, कम छ। किन एक त मानिसहरू आफै पनि सचेत भए, दोस्रो कुरो यो प्राणी भनेको मानव जगतको लागि, पृथ्वी जगतको लागि, प्रकृतिलाई सन्तुलन ल्याउनको लागि अति आवश्यक हो भन्ने हेतुले पनि अहिले मानिसहरू सचेत भए।
हजुर
त्यस्ता प्राणीहरूलाई दुर्लभ प्राणी बचाउनुपर्छ भन्ने मानसिकता चाहिँ अहिले पलाएर गएको छ,
हजुर, कानुनी रूपमा पनि यसको निकै चाहिँ ठुलो एउटा जनचेतना पनि फैलिएको छ र कारबाही पनि मजाले होइन, प्रक्रिया पनि सरकारले कानुनी रूपमा दह्रो बनाएर अगाडि बढाएको कारणले गर्दा यसो कम भएको छ।
फैलिएको छ।
हजुर, जस्तो आज हामी चितवनमा गैँडा पनि देखेका छौँ यहाँनिर, र विशेष गरी यस्ता धेरै जीवजन्तुहरू नेपालमा छन् जुन चाहिँ विश्वमा दुर्लभ मानिएका छन्, कतिपय लोप उन्मुख अवस्थामा छन्, कतिपय चाहिँ बढ्दै जाने स्थितिहरू छ। हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हजुरको परिचय पनि गराइदिनु।
ल, मेरो दुर्गा प्रसाद भट्टराई, मेरो घर चितवन हो, म हेटौँडामा बस्छु।
हजुर,
म माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल।
हस्, thank you so much सरलाई धेरै धेरै धन्यवाद। तिहारको शुभकामना पनि।
ल, मेरो तर्फबाट पनि यहाँको मिडियालाई र यहाँहरूलाई पनि हस्।
हस्, छौँ, हामीलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।